प्रतिनिधि सभाको हिजोको बैठकमा एकजना माननीय सदस्यले यो प्रतिनिधि सभाको गरिमामा गम्भीर आँच पुग्ने गरी र प्रतिनिधि सभाकै अर्कै एकजना सदस्यलाई गम्भीर आरोप लाग्ने गरी अत्यन्तै अमर्यादित र असंसदीय शब्द प्रयोग गर्नुभयो। तत्क्षण यहाँ हाम्रो पार्टीको तर्फबाट मैले उठेर त्यो भनाइप्रति गम्भीर आपत्ति व्यक्त गर्दै तत्क्षण तत्कालै यो संसदको रेकर्डबाट त्यो शब्द हटाउनुपर्छ भनेर माग गरेँ। सभामुखको ड्यासबाट केवल ध्यानाकर्षण भयो भन्ने मात्रै शब्द प्रयोग भयो। ध्यानाकर्षण भएको कुराले मात्रै वास्तवमा त्यो शब्दावली संसदको रेकर्डबाट हट्दैन थियो। त्यसकारण हामीले आज फेरि उठेर सभामुखज्यूलाई साँची राखेर यो मुलुकलाई पनि सुनाउने गरी हामी के भन्न चाहन्छौँ भने यो संसद नेपाली जनताले धेरै ठुलो सङ्घर्ष गरेर धेरै बलिदानबाट प्राप्त भएको गरिमामय नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग हुने उच्च एउटा ठाउँ हो। यो ठाउँ जथाभावी शब्द प्रयोग गर्ने ठाउँ होइन। अमर्यादित असंसदीय शब्दहरू संसदको रेकर्डबाट हटेर यो संसदको गरिमा बचाउने काम सम्माननीय सभामुखकोबाट होस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद।
के को नियमापत्ति छ?
माइक पाउँ। सभामुख महोदय, यहाँ हामी यहाँ जति सांसदहरू चाहे सत्ता पक्षका हुन्,
मान्य सदस्य रोकिनुहोस् त। तपाईँको नियमापत्ति केमा हो? प्रतिनिधि सभा नियमावली 2075 को कुन नियम अनुसार हो त्यो स्पष्ट पारेर मात्रै बोल्नुहोस्।
हिजो एकजना माननीय सांसद महोदयले अस्ति पूर्व सम्मानीय प्रधानमन्त्रीज्यूले जुन परमादेशको कुरा गर्नुभयो, यहाँ यो संसदमा
मेरो मान्य सदस्यहरू शान्त रहनुहोला। मान्य सदस्यहरू सम्हालिनुहोस्।
परमादेश हामी यहाँ चाहे सत्ता पक्ष महोदय, यहाँ चाहे सत्ता पक्षका सांसद।
मेरो रुलिङको जवाफ दिनुहोस्। तपाईँलाई मैले समय दिएको छैन, बस्नुहोस्, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। तपाईँलाई मैले समय दिएको छैन किनभने तपाईँले नियम स्पष्ट पार्नु भएन। बस्नुहोस्, तपाईँहरू पनि बस्नुहोस्। मान्य सदस्यहरू, हिजो विशेष समयमा मान्य श्री मातृका प्रसाद यादवले बोल्ने क्रममा प्रयोग गर्नुभएको मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्दहरू प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड ङ को प्रतिकूल हुने देखिएकोले उक्त शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु।
जसको मेन्टली बिग्रेको छ त्यो भन्छ परमादेश परमादेश। सबैजनाको त मेन्टली बिग्रेको हुन्न नि त। यो गठबन्धनलाई फेरि यो चाहिँ अप्राकृतिक रे, अनुचित, अपवित्र, यो संविधान आन्दोलन पनि गठबन्धनबाट भएको होइन, संयुक्त जनआन्दोलन पनि गठबन्धनैबाट भएको, अनि त्यसको उत्पादन अपवित्र होइन, संविधान पनि सबै मिलेर बनाएको होइन, त्यो संविधान पनि त अपवित्र भयो। आफ्नो सरकार पनि त गठबन्धनैबाट हो नि, म पनि त्यसमा मन्त्री थिएँ नि त। आफ्नै सरकार पनि गठबन्धनैबाट हो। के तपाईँहरू कहिले पनि काङ्ग्रेससँग गठबन्धन गर्नु भएन? काङ्ग्रेसको सरकारमा बस्नु भएन? बडा विचित्र छ कि आफू गर्दा ठिक, अरूले त्यही काम गर्दाखेरि बेठिक। थोरै पनि त नैतिकता हुनु पर्यो नि त। उहाँ चाहिँ प्रधानमन्त्री बन्नेको लागि चाहिँ संविधान स्वीकारेको, प्रधानमन्त्रीमा बस्नलाई सहमति तोडेने, फेरि तपाईँको प्रधानमन्त्री बन्नलाई नै मतलब तपाईँको मोर्चा बनाउने, संविधान के अरे चुनावी गठबन्धन गर्ने र प्रधानमन्त्रीमै टिक्नलाई चाहिँ त्यो पनि तोड्ने। जो चाहिँ पदको लागि चाहिँ सबै चिज बर्बाद गरेको छ, आन्दोलन बर्बाद गरेको छ, पार्टी बर्बाद गरेको छ, प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि धरापमा पार्यो। अनि उयो आएर शानले बोल्छन् सबै खत्तम, हुटी ट्याउले जस्तै आकाश थामे जस्तै आफू आकाश थामेको र अरू सबै डुबाउन खोजेको जस्तो, सुगार टान जस्तो बाबा एउटै टेप बजे जस्तो टेपमा उ गरे जस्तै, मतलब परमादेश परमादेश परमादेश। जसको मेन्टली बिग्रेको छ त्यो भन्छ परमादेश परमादेश। सबैजनाको त मेन्टली बिग्रेको हुन्न नि त। त्यसैले चाहिँ हामी चाहिँ सबैले चाहिँ
मान्य सदस्य आफ्नो भनाइ टुङ्ग्याउनुहोस्, समय सकिएको छ।
अरूलाई पनि दिनुभएको छ, मलाई पनि थोरै दिनुहोस् होइन। त्यसैले चाहिँ अब हामी म पनि मन्त्रीमै थिएँ,